सबभन्दा पहिला तपाईँले अक्सिजनको फिजिकल प्रोपर्टी पढ्नुपर्छ, बाहिरबाट कसरी हेरिन्छ त्यसमा यो सब कुरा तपाईँले पढ्नुपर्छ। सबभन्दा पहिला कलर, अक्सिजनको कुनै पनि कलर हुँदैन, कलरलेस। ओडोर कस्तो, मतलब सुगन्धमा कस्तो आउँछ, ओडोरलेस हुन्छ, त्यसको कुनै ओडोर पनि हुँदैन। टेस्ट कस्तो हुन्छ, टेस्ट पनि केही हुँदैन, टेस्टलेस हुन्छ, ठिक छ। यो तिनवटा मध्ये कुनै हुँदैन यसको। अब डेन्सिटी कम्पेरिजन विथ एयर, एयरभन्दा गाह्रो हुन्छ कि हल्को हुन्छ? त यो अलिकति गाह्रो हुन्छ एयरभन्दा, स्लाइटली डेन्सर। भनेको मतलब तपाईँ यसमा अक्सिजन राख्नुभएछ नि, त यो उडेर एयरमा जाँदैन। किन? किनभने यो हावाभन्दा गाह्रो छ, भनेको हावा माथि जान्छ अनि बिस्तारै बिस्तारै अक्सिजन तल नै रहिरहन्छ, किनभने अक्सिजन अलिकति गाह्रो छ। अलिकति किन भनेको चाहिँ, किनभने मानिलिनु अक्सिजनको डेन्सिटी 1.43 kg per meter cube छ, त एयरको हुन्छ 1.4 kg per meter cube. हेर्नु भइरहेछ, एयरभन्दा अलिकति गाह्रो रहेको छ, एयरभन्दा अलिकति डेन्सर रहेको छ, त्यसैले हुन्छ अक्सिजन तल नै बस्छ, किनभने अफकोर्स बढी डेन्सर कुरा तल रहन्छ र कम डेन्स माथि रहन्छ, त यसैमा रहन्छ, तर अलिकति हल्लाए अक्सिजन जान सक्छ किनभने स्लाइटली छ। अब सल्युबिलिटी, यस अक्सिजन राख्नुभएछ, यहाँ एउटा भाँडोमा पानी राख्नुहोस्, अक्सिजनले यसरी पल्टाउनुहोस्, यसरी पानीको भित्र नै यो मुखलाई त भित्र राखेर यसरी हल्लाउनुहोस्। के हेर्नुहुन्छ नि तपाईँ, पहिला तपाईँको कति यो पुरा पुरा भरिएको थियो अक्सिजनले, अब यहाँसम्म पानी चढिहाल्छ र यसमा धेरै बढी हल्लाए पनि नि यहीँसम्म पानी चढ्छ, योभन्दा बढी चढ्न धेरै टाइम लाग्छ। भनेको धेरै मेहनत गर्यो त यहाँसम्म अलिकति टुप्पोमा पानी चढाउन सकिन्छ। त्यसले के बुझाउँछ नि, यो अलिकति डिजल्भ गरिरहेछ। पानी चढ्नुको मतलब के हो, यहाँको जुन हावा थियो भनेको यहाँको जुन अक्सिजन थियो यो पानीमा घुलिरहेछ। अब यो अक्सिजनको ठाउँ पानी अक्सिजन कम भइरहेछ त अफकोर्स अक्सिजनको ठाउँ कसले ओगट्छ, पानीले। अक्सिजन कम भयो भनेको यसमा घुल्यो र पानी यसको ठाउँ ओगट्यो, त्यसैले पानी चढिरहेछ, भनेको अलिकति स्लाइटली सल्युबल हुन्छ, ठिक छ। लिटमस पेपर टेस्ट थाहा छ तपाईँलाई, दुईटा लिटमस हुन्छ, एउटा रेड र एउटा ब्लू। यसलाई हामी एसिड हो कि होइन यो पत्ता लगाउँछ, एसिड बेस हो कि होइन। त रेड पनि यसमा राख्नुहोस्, ब्लू पनि यसमा राख्नुहोस्, कुनै असर पर्दैन, न्युट्रल हुन्छ दुवैमा। कम्बस्टिबिलिटी भनेको यसले आगोमा कसरी हेल्प गर्छ, कुनै पनि कम्बसनमा कसरी हेल्प गर्छ, यो अक्सिजन जुन हो नि त्यो सपोर्टर अफ अक्सिजन हो, सपोर्टर अफ फायर हो, सपोर्टर अफ कम्बसन हो। भनेको यसको अक्सिजन नभए नि कुनै पनि कुरामा आगो लाग्नै सक्दैन। अक्सिजन नै सबभन्दा मेन के, यसकै कारणले आगो लाग्छ। आगो लगाउन एउटा फ्युल चाहियो, अक्सिजन चाहियो, र फ्युल अलग अलग कुरा हुन सक्छ, तर अक्सिजन चाहियो चाहियो फायरमा। मेल्टिङ पोइन्ट हुन्छ यसको 219 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट -183 भनेको हो। यसै तपाईँ लाइन बनाउनुहुन्छ, यो 0 डिग्री सेल्सियस, यो -183 र यो -290 डिग्री सेल्सियस छ नि। त यहाँ अक्सिजन ग्यास छ भनेको -181, -182, -180 डिग्री सेल्सियसमा ग्यास हुन्छ। जस्तै -183 डिग्री सेल्सियसमा हुन्छ, बिस्तारै बिस्तारै यसरी लिक्विडमा चेन्ज हुन्छ। यहाँ ग्यास छ, यहाँ लिक्विडमा -183मा लिक्विडमा चेन्ज हुन्छ। त्यसैले यसलाई हामी यो जुन बोइलिङ पोइन्ट छ त्यसलाई लिक्विफाइज एट पनि भन्छौँ। भनेको यो पोइन्टमा लिक्विफाइड भइहाल्छ, त्यसैले लिक्विफाइज एट बोइलिङ पोइन्ट। त्यस्तै यहाँ 290 डिग्री सेल्सियससम्म यो लिक्विड रहन्छ, योभन्दा कम गर्यो तपाईँ, योभन्दा कम गर्नुभयो यो सलिड भइहाल्छ। त्यसैले यसलाई मेल्टिङ पोइन्ट जुन छ त्यसलाई हामी सोलिडिफाइड एट भन्छौँ। बुझ्नुभयो किन लिक्विफाइज, किन सोलिडिफाई भन्छौँ? अनि यो बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट भयो। अब केमिकल प्रोपर्टी हामीले यसको पढ्नुपर्छ। केमिकल प्रोपर्टीमा के तपाईँले पढ्नुपर्छ? त्यही मेटलले रियाक्सन गर्छ कि गर्दैन, त्यसपछि नन मेटल, त्यसपछि यो कम्बसनमा कसरी हेल्प गर्छ, त्यही केमिकल रियाक्सन पढ्छौँ हामी। केमिकल प्रोपर्टिज अफ अक्सिजन, सबभन्दा पहिला विथ मेटल। मेटलमा के के हुन्छ? सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम। अब यो सब कुराले अक्सिजनसँग रियाक्सन गर्ने। सबैभन्दा पहिला सोडियमलाई अक्सिजनसँग रियाक्सन गर्छौँ, के भन्छ?
Sodium oxide. त्यसै पोटासियमसँग रियाक्सन गर्छौ के भन्छ? Potassium oxide. क्याल्सियमसँग अक्सिजन गर्छौ त क्याल्सियम अक्साइड। म्याग्नेसियमसँग रियाक्सन गर्छौ म्याग्नेसियम अक्साइड। भनेको मेटलसँग जब अक्सिजन रियाक्सन गरिरहेछ त के बनाइरहेछ? Metal oxide. ठिक छ, क्लियर छ तपाईँलाई? मेटल अक्साइड योबाट बन्छ। अब दोस्रो नन मेटलसँग रियाक्सन गरिरहेछौँ, यो पहिला ब्यालेन्स गरिलिनुहोस् तपाईँ। ब्यालेन्स भइरहेछ, ठिक छ। यसरी ब्यालेन्स गर्नु जरुरी छ तपाईँलाई, बिना ब्यालेन्सको रियाक्सन लेख्नुहुन्छ त मिस्टेक मतलब सरहरू काट्न पनि सक्नुहुन्छ। त्यो मेटलले यो रियाक्सन हेरेछ। अब कुन कुराले हेर्ने? अब नन मेटलसँग हेर्ने कसरी रियाक्सन गरिरहेछ। नन मेटलमा के आउँछ? त्यही हाइड्रोजन नन मेटल हो, त्यस्तै कार्बन नन मेटल हो, सल्फर नन मेटल हो, अरू के अरू धेरै धेरै कुरा छ, यही मानिदिनु। अब हाइड्रोजनसँग अक्सिजन रियाक्सन गर्ने के भन्छ? वाटर। ब्यालेन्स गरिदिनुहोस् र केही इनर्जी पनि बन्छ। यो तपाईँले हाइड्रोजनमा सम्झाइदिएँ पुरा कम्प्लिटली। त्यस्तै कार्बनसँग अक्सिजन रियाक्सन गर्छ त के भन्छ? Carbon dioxide. सल्फरसँग अक्सिजनले रियाक्सन गर्छ के भन्छ? Sulphur dioxide. अब तपाईँले लाग्छ कि यो कसरी म लेखिरहेको छु यो कम्पाउन्डहरू, त सिम्पल तरिका छ। के गर्नुहोस्, यो जुन तलको शब्द छ त्यो छाप्नुहोस्। अक्सिजनको भ्यालेन्सी 2, सल्फरको भ्यालेन्सी 2, 2 2 कट्यो, एक एक आयो, यो एक यहाँ गयो, यो एक यहाँ गयो, त यसको पनि एउटा र O2 को पनि एउटा, त यस O2। त्यस्तै यो अप्सनमा पनि त्यस्तै भएछ, ठिक छ नि। त्यति दिमागलाई यो कार्बनको 4 हो अनि यसको 2 हो, त यो C2O किन हुँदैन? किनभने मतलब त्यही हो, यो 2, यो 4, यो 2 दुना, ठिक छ। तब यो छाप्नुहोस् र यो O2 को O यहाँ छ त O2 यहाँ भइहाल्यो, किनभने 2 यहाँ र C को C। यो भइहाल्यो नन मेटलको रियाक्सन। अब हामीले कम्बसन पढ्नुपर्छ, यो दोस्रो रियाक्सन थियो। अब हामीले कम्बसन पढ्नुपर्छ। कम्बसनमा तपाईँले कम्बसन कसरी हुन्छ पहिला त्यसको अलिकति कन्सेप्ट लिनुहोस्। यो एउटा काठको टुक्रा छ, ठिक छ, वुड एउटा छ। यसलाई यहाँबाट मैले यहाँ एउटा सानो अलिकति सलाई या फिर क्यान्डल जे पनि हो, जसले म यसलाई आगो लगाइरहेको छु। यसमा के भइरहेछ नि, यो वुड म्याक्सिमम छ, त्यो कुनै कम्पाउन्डले बनेको हुन्छ, मानिलिनु कार्बन, मेनली कार्बनले बनेको हुन्छ। यसले के हुन्छ नि, इन्भाइरोमेन्टमा यो जुन अक्सिजन हुन्छ योसँग रियाक्सन गर्छ र साथमा जो यसले यो क्यान्डलले हिट दिन्छ, जसले गर्दा के हुन्छ नि, यो दुवै रियाक्सन गरेर अनि कार्बन डाइअक्साइड बनाउँछ अनि यसले हिट रिलिज गर्छ, धेरै धेरै हिट रिलिज गर्छ। हामी मानिलिनु 10 जुल इनर्जी दिँदैछौँ नि, त्यसले 1000 जुल हिट रिलिज गर्छ। अब के हुन्छ नि, फेरि यति जल्यो, अब फेरि यहाँको कार्बनले इन्भाइरोमेन्टको अक्सिजनसँग रियाक्सन गर्छ र यहाँ हिट फेरि हामीले दिनु पर्दैन, यही जुन हिट प्रड्युस भएछ त्यही यहाँ काम लागिहाल्छ, त्यही हिट, र फेरि कार्बन डाइअक्साइड र फेरि हिट प्रड्युस गर्छ, फेरि यो हिट नेक्स्ट रिएक्सनका लागि काम लागिहाल्छ। र त्यस्तै पुरा पुरा यो जुन पुरा छ नि कम्प्लिटली यसमा यहाँ लाग्दैन, अलिकति मात्र चाहिन्छ, अनि बाँकी सब हिट हामी अरू अरू काममा युज गर्न सक्छौँ, मतलब ताप्नमा, आगो ताप्नमा या कुनै कम्पनीमा मतलब कारखानामा हिट अफकोर्स युज गरिन्छ, हरेक इन्धन हिटले चल्छ, त यसरी हामी युज गर्न सक्छौँ। यसरी कम्बसन हुन्छ कुनै पनि रियाक्सनमा। त हामीलाई यस्तो तिनवटा कम्बसन पढ्नु छ। सबभन्दा पहिला हाइड्रोकार्बनसँगको, हाइड्रोकार्बन त्यस्तै यस्तो CH4, यसलाई अक्सिजन रियाक्सन गर्नुभयो के भन्छ CO2 र वाटर र साथमा केही हिट। अब हेर्नुहोस्, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड हुन्छ नि, अर्ग्यानिक कम्पाउन्ड भनेको जसमा कार्बन हाइड्रोजन बन्ड धेरै हुन्छ, त्यसलाई यदि अक्सिजन रियाक्सन गराउनु भयो भनेको जलाउनु भयो नि, त सबमा यही मात्र प्रोड्युस हुन्छ, कार्बन डाइअक्साइड, वाटर र हिट सब रियाक्सनमा। त्यस्तै जस्तै मानिलिनु C2H2 छ, यसलाई अक्सिजन रियाक्सन गर्नुभयो, यो यसलाई इथाइलिन भन्छौँ या फिर एसिटालाइन भन्छौँ, ठिक छ, इथाइलिन भन्दैनौँ, एसिटालाइन भन्छौँ। अक्सिजन रियाक्सन गर्नुभयो CO2 water, यसलाई ब्यालेन्स गर्नु होला तपाईँ। त्यस्तै C2H6, यसलाई अक्सिजन रियाक्सन गर्नुभयो CO2 water heat. त्यस्तै वाटर छ C6, यो ग्लुकोज छ C6H12O6, यो हो ग्लुकोज, यसलाई अक्सिजन रियाक्सन गर्नुभयो, त्यही कुरा दिमाग नलगाउनु, CO2 H2O र हिट। फेरि मानिलिनु अल्कोहलसँग रियाक्सन गर्नुभएको छ, अल्कोहल के C2H5OH, यो जुन हामी रक्सी खान्छौँ त्यो यही रक्सी हो, यसलाई पनि जलाउँछौँ, अक्सिजन मतलब अलिकति सलाई बारेर राखिदिनुहोस्, दारुलाई मतलब अक्सीलाई राखिदिनुहुन्छ, कसरी हुन्छ CO2 H2O र हिट। भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई तपाईँ जब जलाउनुहुन्छ त्यसमा कार्बन डाइअक्साइड, वाटर र हिट निस्कन्छ। बुझ्नुभयो यसको केमिकल प्रोपर्टिज, तिनटै केमिकल प्रोपर्टिज सिम्पल सिम्पल थियो। अब यसको युज पनि पढिलिनुहोस्, अक्सिजन के काममा आउँछ, यसको युज के छ। सबभन्दा पहिला युज के हुन सक्छ? अफकोर्स अक्सिजन रेस्पिरेसनमा हेल्प गर्छ, बिना अक्सिजनको हामी सास लिन सक्दैनौँ, त हेल्प इन रेस्पिरेसन। दोस्रो सिलिन्डर मतलब कसरी हेल्प गर्छ, सिलिन्डरिकल अक्सिजन हुन्छ नि, सिलिन्डर अक्सिजन यसरी हुँदैन, यो यसरी यसमा अक्सिजन भरिदिएको हुन्छ अनि अस्पतालमा कुनै बिमारी मान्छेलाई, बिरामी मान्छेलाई अक्सिजन चढाइदिने यसरी गरेर, त्यो ही रेस्पिरेसनमा हेल्प गर्छ, अक्सिजनले त्यसैले नै दिन्छ। त्यस्तै तपाईँ हाइड्रोजनमा पनि सम्झाइदियो कि हाइड्रोजन र अक्सिजन मिलेर वाटर बनाउँछ अनि साथमा धेरै इनर्जी दिन्छ र यही इनर्जी रकेटमा पनि युज हुन्छ, त्यस्तै वेल्डिङ मसिनमा पनि युज हुन्छ। त यो यहाँ पनि लेख्न सक्नुहुन्छ कि युज एज वेल्डिङ, ठिक छ, युज इन वेल्डिङ मसिन लेख्न सक्नुहुन्छ, एज अक्सी हाइड्रोजन फ्लेम। एउटा अझ तरिका छ यस्तै हिट इनर्जी निकाल्नका लागि, के गर्नुहुन्छ नि तपाईँ एसिटाइलाइन, जब मैले भने इक्जाम्पलमा एसिटाइलिनलाई यदि अक्सिजन रियाक्सन गर्नुहुन्छ नि त्यसले कार्बन डाइअक्साइड, वाटर र हिट प्रड्युस हुन्छ। त यहाँ जुन हिट प्रड्युस हुन्छ नि यो यसको लगभग बराबर हुन्छ। त यसैले नि यसमा हामी दुईटा तरिका युज गर्न सक्छौँ, वेल्डिङका लागि अक्सी हाइड्रोजन फ्लेम पनि युज गर्न सक्छौँ वा अक्सी एसिटाइलिन फ्लेम युज गर्न सक्छौँ। यो रियाक्सन युज गर्छौ त अक्सी एसिटाइलिन फ्लेम, यो रियाक्सन गर्छौ त अक्सी हाइड्रोजन फ्लेम। तेस्रो युज अरू के हुन सक्छ? रियाक्सन याद गर्नुहोस्, मेटलमा मेटल अक्साइड बनेको थियो, त्यसको केही खास काम छैन, नन मेटलमा अलग अलग थियो, त्यसकोमा पनि केही खास काम छैन त्यसको। स्टिल बनाउन यसको युज गरिन्छ। कसरी स्टिल बनाउन युज गरिन्छ? स्टिल बनाउनको लागि नि तपाईँले कार्बनको पर्सेन्टेज जुन छ नि त्यो फिक्स गर्नुपर्छ र अक्सिजनले के गर्छ, अक्सिजनले कार्बनसँग रियाक्सन कार्बन डाइअक्साइड बन्छ। भन्नुको मानिलिनु तपाईँलाई आइरन छ तपाईँसँग, ठिक छ, आइरनले नै स्टिल बन्छ, तर आइरनमा धेरै धेरै कार्बन छ, यसरी धेरै धेरै कार्बन छ, तर तपाईँलाई केही फिक्सै मात्रामा यति मात्र कार्बन चाहियो जसले स्टिल बन्छ। तब तपाईँ अक्सिजन यसमा फ्लो गराइदिनुहोस्, के हुन्छ, यो सब कार्बन के हुन्छ, कार्बन डाइअक्साइड बनाएर निस्किहाल्छ अनि तपाईँको स्टिल मिलिहाल्यो। त्यो यसरी तपाईँको फर्म हुन्छ, यसरी युज हुन्छ तपाईँको अक्सिजन, ठिक छ। आजको लागि यतिकै, पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।